दलसँग परामर्शपछि राष्ट्रपति भण्डारीबाट एक साताको समयसीमा सहित सहमतीय सरकार गठन गर्न दलहरूलाई आह्वान, बाधा अड्काउ फुकाउने आदेश पनि जारी। डाक्टर गोविन्द केसीको 16 दिन लामो अनसन समाप्त, सहमति कार्यान्वयन नभएसम्म दबावका लागि आन्दोलन जारी राख्ने केसीको भनाई। अविरल वर्षापछि आएको बाढीले बगाएर विभिन्न स्थानमा 3 जनाको मृत्यु, 6 जना बेपत्ता, भोलिसम्म वर्षा जारी रहने। अफगानिस्तानमा हिंसामा परी हताहती हुने बालबालिकाको संख्या डरलाग्दो ढंगले बढ्दै गएको भन्दै संयुक्त राष्ट्रसंघद्वारा चिन्ता व्यक्त। र महिला राष्ट्रिय क्रिकेट छनौटको उपाधिका लागि एपीएफ र पूर्वाञ्चल भिड्ने, नेपाली क्रिकेट क्षेत्रको विवादबारे बुझ्न आइसिसीको टोली काठमाडौँमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
राष्ट्रपति विद्यादेवी भण्डारीले 7 दिनभित्र सहमतीय सरकार गठनका लागि आह्वान गर्नुभएको छ। केही बेर अघि राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै संविधानको धारा 305 अनुसार जारी भएको बाधा अड्काउ फुकाउने आदेश र धारा 298 को उपधारा 2 बमोजिम सहमति सरकार गठन गर्न आह्वान गरिएको उल्लेख छ। विज्ञप्तिमा राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गरी निजको अध्यक्षतामा मन्त्री परिषदको गठन गर्न व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने दललाई आह्वान गरिएको उल्लेख छ। सहमति सरकार निर्माण हुन नसके संसदले निर्वाचन मार्फत बहुमतीय प्रक्रियाका आधारमा प्रधानमन्त्री निर्वाचित गर्नेछ। यसअघि राष्ट्रपति भण्डारीले शीतल निवासमा प्रमुख दलका शीर्षस्थ नेताहरूसँग सामूहिक छलफल गर्नुभएको थियो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको भेटमा राष्ट्रपतिले राष्ट्रिय सहमति कायम गरी संविधान कार्यान्वयनमा ध्यान केन्द्रित गर्न सुझाउनु भएको थियो। भेटमा कंग्रेस सभापति देउवाले सहमतिको सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गरेसँगै आफूहरू त्यसका लागि खट्ने बताउनु भएको उहाँका स्वकीय सचिव भानु देउवाले उल्लेख गर्नुभयो। यसैबीच राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिस बमोजिम प्रधानमन्त्रीको निर्वाचनका लागि बाधा अड्काउ फुकाउने आदेश जारी गर्नुभएको थियो। संविधानको धारा 298 को उपधारा 8 बमोजिम वर्तमान प्रधानमन्त्रीले राजीनामा दिए पनि अर्को प्रधानमन्त्री निर्वाचित हुने स्पष्ट व्यवस्था नरहेको भन्दै बाधा अड्काउ फुकाउ मन्त्री परिषदले हिजो राष्ट्रपति भण्डारीलाई सिफारिस गरेको थियो। राष्ट्रपतिबाट जारी गरिएको बाधा अड्काउ फुकाउ आदेश संसद सचिवालयका महासचिवले 3 दिनभित्र सभामुखलाई जानकारी गराउनु पर्ने संवैधानिक व्यवस्था छ। जानकारी प्राप्त भएपछि सभामुखले बैठकको कार्यसूचीमा राखेर संसदमा पेश गर्नुपर्नेछ। त्यसमाथि छलफल गरेर संसदले बहुमतका आधारमा पारित गरेपछि बाधा अड्काउ फुकाउने प्रक्रिया पूरा हुनेछ।
चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीले आज 16औं दिनमा अनसन तोड्नु भएको छ। केसीका प्रतिनिधि र सरकारी पक्षबीच मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले खरिद गर्ने लगायत 4 बुँदे सहमति भएपछि केसीले अपराह्न 2 बजे अनसन तोड्नु भएको हो। त्रिवी शिक्षण अस्पतालमा उपचाररत सिन्धुपाल्चोकका 5 वर्षीय सरोज नेपाली, गोर्खाका छेवाङ नुर्बु लामा र सिराहाकी अनिता यादवको हातबाट जुस पिएर केसीले अनसन तोड्नु भएको हो। सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर केसीले केही बुँदामा सहमति भए पनि अख्तियारका प्रमुखमाथि महाअभियोग लगाउने बारे केही नभएकाले त्यसविरुद्ध आन्दोलन जारी रहने बताउनुभयो।
यो सहमति पनि के छ भनेदेखि कम्प्रोमाइज तरिकाले उ गरिरहेको छ कि राजनीतिक दल भनौँ अब सरकार भनौँ सबै जनतामुखी होइन, तिनीहरू मफियामुखी हुन्। त्यसले गर्दा यो भइरहेको छ। अख्तियार प्रमुख र उनका उपप्रमुख राजनारायण पाठकलाई चाहिँ महाभियोग गर्ने भन्ने कुरो अब त्यसमा केही पनि भएको छैन। ए संसदमा अलिकति सुनवाई सुशासन उसमा सुनाइ भएको छ, तर हाम्रो आन्दोलन त्यसको विरुद्ध जारी रहनेछ।
सहमति कार्यान्वयन नभएसम्म दबावका लागि आन्दोलन जारी राख्ने केसीले बताउनुभयो। संस्थागत माफिया विरुद्ध सबै मिलेर लड्नुपर्ने भन्दै उहाँले माग पूरा नभए पुनः अनसनमा बस्ने चेतावनी समेत दिनुभयो।
पऱ्यो भनेदेखि फेरि म अनसन पनि बस्छु, खाएर पनि आन्दोलन गर्ने, त्यसले पनि भएन भनेदेखि त म फेरि के अरे सत्याग्रह त अवश्य गर्छु, मैले सत्याग्रह त गर्छु। तर खाने भनेको उसले जस्तो होइन, नेताहरूले खाने भने होइन, मैले भने दाल भात गुन्द्रुक ढेँडो खाएर आन्दोलन गर्ने हो।
अनसन तोडाउने कार्यक्रममा पुगेका स्वास्थ्य सचिव सेनेन्द्र राज उप्रेतीले भएका सहमति लागू गर्न स्वास्थ्य मन्त्रालय तयार रहेको बताउनुभयो। सम्झौता अनुसार सबै प्रक्रिया अघि बढ्ने भन्दै उहाँले डाक्टर केसीलाई आश्वस्त हुन आग्रह गर्नुभयो। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख लोकमान सिंह कार्की विरुद्ध अख्तियारको टंगाल स्थित कार्यालय अगाडि युवाले प्रदर्शन गरेका छन्। अख्तियारले मेडिकल शिक्षा क्षेत्रमा अनावश्यक हस्तक्षेप गरेको र मेडिकल शिक्षा क्षेत्रको विकृति अन्त्यको माग गर्दै अनसनरत डाक्टर केसीलाई पागल भनेको विरोधमा युवाले प्रदर्शन गरेका हुन्। कार्कीले काठमाडौँ विश्वविद्यालयको मेडिकल प्रवेश परीक्षामा हस्तक्षेप गरेको भन्दै संसदको सुशासन समितिले अख्तियार अधिकारीलाई सोधपुछका लागि बोलाइसकेको छ। यसै सन्दर्भमा आजको वर्कसपमा हामीले अस्पतालमा हुने यस्ता अनसन कहिले हुन नदिन सरकारले के गर्नुपर्ला भनी टिचिङ अस्पतालमा कार्यरत डाक्टरहरूलाई सोधेका छौँ।
मेरो नाम डाक्टर सन्तोष बस्नेत हो। ENT विभागमा जुन वार्तामा जुन सहमति हुन्छ त्यो चाहिँ अब दुवै पक्षले एउटा सहमतिमा पुगिसकेको कुरालाई अब एउटा निष्ठा देखाएर पालना गर्ने हो भने यस्तो समस्या आउँदैन।
मेरो नाम डाक्टर प्रदीप, रेडियोलोजी डिपार्टमेन्ट। सिन्सियरली लागू गर्नुपर्छ र सरकारलाई घचघचाउने काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
Prajwal Dhakal, MD resident रेडियोलोजीको तर्फबाट। शङ्का गर्ने कुनै विषय नै छैन। त्यो चाहिँ कार्यान्वयन पक्षमा चाहिँ कसैबाट पनि देखिएन त्यो।
म चाहिँ doctor Raju Bhandari, MS resident second year र एनआइडीको भाइस प्रेसिडेन्ट। मेडिकल कलेज खोलेर अथवा कुनै क्वालिटीमा कम्प्रोमाइज गरेर बिजनेस गर्छु भन्ने सोच्यो भने चाहिँ सधैँ यस्तै आइराख्नुपर्छ। त्यो भनेको चाहिँ इमान्दारिता हुनु पर्यो।
म डाक्टर सागर सेडाई, रेडियोलोजी डिपार्टमेन्ट। एउटा राम्रो समिति बनाएर त्यसलाई कन्टिन्युस मोनिटर हुनु पर्यो।
अविरल वर्षापछि विभिन्न नदीमा आएको बाढीले बगाएर 3 जनाको मृत्यु भएको छ, 6 जना बेपत्ता भएका छन्। झापाको गेउरिया खोलाले बगाएर बेपत्ता भएका गौरादहका अनुज नेउपाने आज मृत फेला परेका छन्। सोही खोलाले बगाएका गौरादह 5 का एकेन्द्र खड्का र कुमर खोदका 19 वर्षीय डी मर्डी अझै बेपत्ता भएको प्रहरीले जनाएको छ। झापा र मोरङका स्थानीय नदीमा आएको बाढीले ती जिल्लाका विभिन्न स्थान आज पनि डुबानमा छन्। यस्तै सिराहाको बडहाडामाल स्थित कमला नदीले बगाउँदा महोत्तरीको बर्दिवास 1 का 22 वर्षीय मनोज जोगीको मृत्यु भएको छ। कमला नदीको उत्तराहिनीमा जल भर्ने क्रममा उनलाई नदीले बगाएको हो। सोही क्रममा महोत्तरीको बर्दिवासका 17 वर्षीय धर्मराज बलमपाकी मगर, 16 वर्षीय सुरज लामा र गौशाला 3 का 17 वर्षीय शिवशङ्कर ठाकुर बेपत्ता रहेको प्रहरीले जनाएको छ। यस्तै दाङको हात्तीखौवा सोतामा बगेर तुलसीपुर 4 नयाँ बस्तीकी 65 वर्षीय कमला नेपालीको मृत्यु भएको छ। यसैगरी सप्तरीको बसाइन स्थित 4 स्थानीय जिता खोलाले बगाउँदा विराटनगर जटुवाका 23 वर्षीय सुदीप कुमार यादव बेपत्ता भएका छन्। यसैबीच सिन्धुलीको कमलामाई नगरपालिका 10 करकरेमा खसेको पहिरोमा परी 3 जना गम्भीर घाइते भएका छन्। बिन्दा कुमारी श्रेष्ठ, रूपमणि बुर्जा मगर र कमलामाई मन्दिरका पुजारी विष्णुप्रसाद कोइराला घाइते भएका छन्। श्रेष्ठ तथा बुर्जा मगरलाई जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि काठमाडौँ ल्याइएको छ। अर्का घाइते पुजारीको जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच तराई र चुरे क्षेत्रमा भोलिसम्म भारी वर्षा हुने भएकाले पूर्वी तराईका जिल्लामा उच्च सतर्कता अपनाउन जल तथा मौसम विभागको बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
यस्तै सप्तकोशी नदीमा पानीको बहाव अत्याधिक बढेपछि सप्तरीको गोबरगाडा गाउँ सम्पर्कविहीन भएको छ। चारैतिर कोशी नदीले घेरिएको टापु जस्तो सो गाउँमा आवतजावत बन्द भएको छ। जिल्ला विकास समितिका सहजकर्ता सञ्जय यादवका अनुसार गाउँमा मोबाइल सम्पर्क समेत विच्छेद भएको छ, जसका कारण 300 परिवारका 1200 भन्दा बढी समस्यामा परेका छन्। यसैबीच सीमा क्षेत्रका भारतीय सुरक्षाकर्मी र स्थानीयले सप्तरीको तिलाठी नजिक 10 गजामा बाँध बनाउन सुरु गरेका छन्। भारतीय पक्षबाट बनाइएको सो बाँधका कारण नेपालतर्फ एक दर्जन गाविस डुबानमा पर्ने गरेको छ। गत शनिबार खाडो खोलाले भत्काएको सो बाँध निर्माणको नेपालतर्फबाट निरन्तर विरोध हुँदै आएको छ। यसैबीच नेपाली कंग्रेसले अविरल वर्षापछिको बाढीले पूर्वी नेपालमा निम्त्याएको समस्याप्रति चिन्ता व्यक्त गरेको छ। कंग्रेसले आज विज्ञप्ति निकाली बेपत्ता भएकाको तत्काल खोजी गर्न र विपदमा परेका पीडित परिवारलाई उद्धार, राहत र सहयोग गर्न सम्बन्धित पक्षसँग माग गरेको हो। यस्तै भ्रातृ संगठन तथा शुभेच्छुक संघ संस्थालाई पीडित परिवारको उद्धार र राहत कार्यमा सहयोग गर्न कंग्रेसले आग्रह गरेको छ। केही दिनदेखिको अविरल वर्षापछि आएको बाढीका कारण झापा, सुनसरी, सप्तरी लगायत जिल्लाको जनजीवन प्रभावित भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्दका कारण आज मुलुकभरको जनजीवन आंशिक रूपमा प्रभावित बन्यो। अपराह्न 5 बजेपछि सवारी साधन र बजार पूर्ण रूपमा खुलेका छन्। बन्द गराउँदै हिँडेका 86 जनालाई उपत्यकाबाट पक्राउ गरिएकोमा 76 जना छुटिसकेको प्रहरीले जनाएको छ। बाँकी 10 जनालाई पनि आवश्यक प्रक्रिया पूरा गरेर छाडिने परिसरका प्रवक्ता प्रहरी उपरीक्षक प्रद्युम्न कुमार कार्कीले जानकारी दिनुभयो। बन्दकर्ताले गङ्गबु, मिन भवन र ललितपुरको मंगल बजारमा गरी 3वटा ट्याक्सीमा आगजनी गरेका छन्। मिन भवनमा ट्याक्सी जलाउने कार्यमा संलग्न भएको भन्दै प्रहरीले चन्द माओवादी निकट मजदुर संगठनका अध्यक्ष योगेन्द्र कुमारलाई पक्राउ गरेको छ। चन्द माओवादीले भने आज 95 जना र हिजो 28 जना कार्यकर्ता पक्राउ परेको दावी गरेको छ। मोरङबाट 11 जना, दाङबाट 12 जना, बर्दियाबाट 11 जना, नवलपरासीबाट 10 जना, बैतडीबाट 10 जना, बुटवलबाट 6 जना, तनहुँबाट 6 जना, पोखराबाट 2 जना तथा चितवन र स्याङ्जाबाट 1-1 जना पक्राउ परेको सो पार्टीका प्रवक्ता खड्ग बहादुर विश्वकर्माले बताउनुभयो।
इन्स्टिच्युट अफ मेडिसिन आईओएमका प्रथम डिन डाक्टर मोइन शाहको निधन भएको छ। 85 वर्षीय शाहको त्रिवी शिक्षण अस्पतालमा आज बिहान निधन भएको हो। उहाँ हाड जोड्ने सम्बन्धी समस्याले ग्रस्त हुनुहुन्थ्यो। रोगले च्यापेपछि उहाँलाई हिजो अस्पताल लगिएको थियो। शाहका दुई छोरा र एक छोरी छन्। विदेशमा रहेका दुई छोरा काठमाडौँ आएपछि इस्लामिक परम्परा अनुसार शाहको अन्त्येष्टि गरिने परिवारले जनाएको छ।
प्रतिकूल मौसमका कारण पूर्वी पहाडी जिल्लामा दुई साता यता हवाई सेवा अवरुद्ध हुँदा यात्रुले शास्ति खेप्नु परेको छ। भोजपुर, सोलुखुम्बु, खोटाङ, ताप्लेजुङ र ओखलढुङ्गामा उडान हुन नसकेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एक महिनादेखि अविरल वर्षा, हुस्सु र कुहिरोका कारण दुई सातादेखि विमानस्थलहरूमा उडान नहुँदा पूर्वी पहाडी जिल्ला यात्रुलाई समस्या भएको छ। नेपाल वायुसेवा निगमले उडान भर्दै आएको भोजपुरको टक्सार विमानस्थल, ओखलढुङ्गाको रुम्जाटार, खोटाङको लामीडाँडा, खानीडाँडा, थामखर्क, सोलुखुम्बुको फाप्लु, लुक्ला, कागेल, स्याङबोचे विमानस्थलमा दुई सातादेखि उडान हुन सकेको छैन। ताप्लेजुङको सुकेटार विमानस्थलमा दुई महिनादेखि उडान भर्न सकेको छैन। सङ्खुवासभाको तुमलिङटारमा भने फाटाफुट्ट उडान भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरण भोजपुरका प्रमुख दुर्गामणि चौधरीले बताउनुभयो।
एसएलसी परीक्षामा दुईवटा विषयमा डी र ई ग्रेड प्राप्त गर्ने विद्यार्थीका लागि ग्रेड वृद्धि परीक्षा यही साउन 14 गते सुरु हुँदैछ। 14 गते शुक्रबार अनिवार्य अंग्रेजी विषयको परीक्षा हुने परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले जनाएको छ। एसएलसी परीक्षा 2072 को प्रवेश पत्र नै पूरक परीक्षाका लागि पनि कायम गरिएको परीक्षा नियन्त्रक कृष्णप्रसाद काप्रीले जानकारी दिनुभयो। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। यसै वर्षदेखि लागू गरिएको अक्षराङ्कन पद्धतिको नतिजामा 1.5 लाख बढी विद्यार्थी ग्रेड वृद्धि परीक्षामा सामेल हुनेछन्।
पर्साको नारायणी उपक्षेत्रीय अस्पतालको आँखा विभाग जनशक्तिको अभावमा एक महिनादेखि ठप्प छ। एकमात्र कर्मचारी नेत्र सहायक अरुण उप्रेतीले गत महिना राजीनामा दिएपछि विभाग जनशक्तिविहीन भएको हो। स्वास्थ्य मन्त्रालयले सो अस्पतालको आँखा विभागका लागि 2052 सालमा नै एकजना चिकित्सकको कोटा तोकेको थियो। काजमै रहेर नेत्र चिकित्सक राधाकृष्ण कोइरालाले 2066 सालसम्म सेवा दिएका थिए। उनीपछि अन्य चिकित्सक नजाँदा सेवाग्राही मर्कामा परेका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। अविरल वर्षाका कारण धनकुटाको अधिकांश ग्रामीण सडक क्षतिग्रस्त भएको छ, जसका कारण सदरमुकामसँग सवारी साधनको सिधा सम्पर्क समेत टुटेको छ। यस्तै गर्जुवा खोलामा आएको बाढीले कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड प्रभावित बनेको छ। उता चिसाङ र सती खोलामा आएको बाढीले 6 नम्बर बुधबारे बजार समेत जोखिममा परेको बजार व्यवस्थापन समितिका अध्यक्ष विष्णु कुमार श्रेष्ठले जानकारी दिनुभयो। पछिल्लो केही वर्षदेखि नगरपालिका क्षेत्रमा बायोग्यासतर्फ सर्वसाधारणको चासो बढेको छ। विगत 2 वर्षको अवधिमा नगर क्षेत्रका करिब 500 परिवारले बायोग्यास प्रयोग गर्दै आएका छन्। भान्सा तथा घर आँगनमा उत्पन्न हुने फोहोर वस्तु कुहाएरै बायोग्यासको माध्यमले खाना पकाउने गरेको धनकुटा नगरपालिकाका वातावरण अधिकृत उपेन्द्र खनालले जानकारी दिनुभयो। एकातर्फ फोहोर व्यवस्थापन र अर्कोतर्फ सहजै खाना पकाउन सकिने भएपछि बायोग्यासतर्फ सर्वसाधारणको आकर्षण बढेको खनालको भनाइ छ। यसबाट पर्यावरणीय सन्तुलन, दाउराको बचत, मिथेन ग्यास घटाउन सकिने, खर्चको मितव्ययिता लगायतका फाइदा पुग्ने जनाइएको छ। नेपाल प्रहरीले सञ्चालन गरेको नागरिक समुदाय केन्द्रित प्रहरी मेरो साथी अभियान प्रभावकारी बन्दै गएको प्रहरीले जनाएको छ। समुदाय स्तर र शिक्षण संस्थामा प्रहरी मेरो साथी अभियानबारे सचेतनामूलक गतिविधि सञ्चालन गरिएको जिल्ला प्रहरी प्रमुख विभूतिराज पाण्डेले जानकारी दिनुभयो। यस अभियानलाई ग्रामीण तहमा केन्द्रित गरिने पाण्डेको भनाइ छ। झिङ्गो नेवार समाज हेलेले एक महिने लाखे नाच तालिम सञ्चालन गरेको छ। नेवारी समुदायको परम्परागत तथा सांस्कृतिक महत्व बोकेको लाखे नाचलाई युवा पुस्तामा हस्तान्तरण गर्न तालिम सञ्चालन गरिएको आयोजकले जनाएको छ। नाच सिकाउन भोजपुरबाट आएका लाखे नाचका ख्यातिप्राप्त 2 प्रशिक्षकले तालिम दिइरहेको समाजका अध्यक्ष सीताराम श्रेष्ठले जानकारी दिनुभयो। हवस् त धनकुटा डायरी आज यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानले कैलाश विकास बैंकलाई उत्कृष्ट वार्षिक वित्तीय प्रतिवेदन 2072 प्रदान गरेको छ। बैंकले संस्थागत सुशासन, पारदर्शिता, जवाफदेहिता, स्तरीय ग्राहक सेवा लगायत विषयमा सेवा दिएको बैंकसँग 1 अर्ब 58 करोड रुपैयाँ चुक्ता पुँजी रहेकाले सम्मान गरिएको आइक्यानले जनाएको छ। आर्थिक वर्ष 2072-73 मा 13 अर्ब 50 करोड कर्जा लगानी गरेको कैलाश बैंकमा 15 अर्ब 6 करोड रुपैयाँ बचत रहेको छ भने 44 करोड खुद मुनाफा कमाएको छ।
परिवर्तित सेयर ब्रोकर कमिसन अनुसार सिस्टम अपग्रेड नभएपछि हिजो स्थगित भएको सेयर बजार परिसूचक नेप्से आज ठूलो अङ्कले बढेको छ। नेप्से आज 39.66 अङ्कले बढेर हालसम्मकै उच्च 1838.49 अङ्कमा पुगेको हो। आज किनबेच भएका 8 कम्पनी समूहमध्ये जलविद्युत समूह बाहेक अन्य सबैको उपसूचकमा वृद्धि भएपछि समग्र धितोपत्र बजार प्रभावित भयो। आज कुल 147 कम्पनीका 2 अर्ब 24 करोड 2 लाख 1,624 रुपियाँ बराबरका 47,40,972 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। सरकारको निर्णय अनुसार धितोपत्र बोर्डले हिजोदेखि लागू हुने गरी सेयर ब्रोकर कमिसन दर 25%बाट घटाएर 20% कायम गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा विभिन्न हिंसामा परी हताहती हुने बालबालिकाको संख्या डरलाग्दो रूपमा बढ्दै गएको भन्दै संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। सन् 2016 को 6 महिनामा सन् 2009 यताकै बढी बालबालिका मारिएको तथा घाइते भएको राष्ट्रसङ्घले जनाएको छ। गत जनवरीदेखि जुनसम्म भएको हिंसामा 1601 सर्वसाधारण मारिएकोमा 388 जना बालबालिका रहेको राष्ट्रसङ्घलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बालबालिका मारिने क्रम बढ्नु लज्जास्पद भएको भन्दै राष्ट्रसङ्घले सार्वजनिक गरेको प्रतिवेदनमा सो दयनीय स्थितिलाई विश्वका सबै नेताले मूल्याङ्कन गर्नुपर्ने उल्लेख गरिएको छ। अफगानिस्तानमा हिंसाका कारण यस वर्षको जुनसम्म 1 लाखभन्दा बढी मानिस विस्थापित भएका छन्। राष्ट्रसङ्घको प्रतिवेदन अनुसार अफगानिस्तानमा मानवाधिकार उल्लङ्घनका गम्भीर प्रकृतिका घटना पनि बढेको छ।
अमेरिकाको फ्लोरिडा राज्यस्थित एक नाइट क्लबमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 2 जनाको मृत्यु भएको छ। 16 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर छ। किशोर किशोरीका लागि पार्टीको आयोजना भइरहँदा बन्दुक आक्रमण भएको थियो। बन्दुक आक्रमणमा संलग्न भएको आशंकामा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। यसअघि करिब 1.5 महिना अघि फ्लोरिडामै समलिङ्गीहरूको नाइट क्लबमा भएको बन्दुक आक्रमणमा 49 जना मारिएका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाली क्रिकेटमा देखिएको विवाद मिलाउन अन्तर्राष्ट्रिय क्रिकेट सङ्घ आइसिसीको टोली आज काठमाडौँ आएको छ। आन्तरिक विवादको कारण देखाउँदै गत वैशाख 13 गते नेपाल क्रिकेट सङ्घ क्यानलाई निलम्बन गरेपछि उत्पन्न परिस्थितिबारे टोलीले सरकारवाला पक्षसँग छलफल गर्नेछ। टोलीले तत्कालीन क्यानका पदाधिकारी, असन्तुष्ट पक्ष, राष्ट्रिय खेलकुद परिषदका प्रतिनिधि, क्यानका पूर्व अध्यक्ष विनय राज पाण्डे र सरकारी पक्षसँग छलफल गर्ने बताइएको छ। आइसिसीका डेभलपमेन्ट अफिसर अमर शेख र कन्सल्टेन्ट बन्दला वार्नापुरा अपराह्न काठमाडौँ आइपुगेका हुन्। आइसिसीका कानुनी अधिकारी पाउल म्यामोहन आजै राति काठमाडौँ आइपुग्ने आइसिसीका नेपाल प्रतिनिधि भावना घिमिरेले बताउनुभयो। 5 सदस्यीय टोली नेपाल आउने तयारी भए पनि प्रमुख कार्यकारी अधिकृत डेभिड रिचार्डसन र एसोसिएट प्रतिनिधि भने टुङ्गो लाग्न सकेको छैन। टोलीले भोलिदेखि छलफल अघि बढाउने तयारी गरेको छ।
महिला राष्ट्रिय छनौट प्रतियोगिताको उपाधिका लागि पूर्वाञ्चल र विभागीय टिम एपीएफ बीच प्रतिस्पर्धा हुने भएको छ। वर्षाका कारण आजको खेल प्रभावित भएपछि सुदूरपश्चिमाञ्चलसँग अङ्क बाँडे पनि पूर्वाञ्चल रन औसतमा फाइनल प्रवेश गरेको हो। समान 3 अङ्क भए पनि सुदूरपश्चिम रन रेटमा पछि पर्दै प्रतियोगिताबाट बाहिरियो। किर्तिपुर स्थित त्रिवी मैदानमा आजै भएको अर्को खेलमा मध्यमाञ्चललाई 5 विकेटले पराजित गर्दै मध्यपश्चिमाञ्चलले प्रतियोगिताको सुखद अन्त्य गरेको छ। वर्षाका कारण 10 ओभरमा छुट्याइएको खेलमा 58 रनको लक्ष्य मध्यपश्चिमाञ्चलले 5 विकेट गुमाएर पूरा गर्यो। टोलीको जितमा लक्ष्मी चौधरीले not out 39 run बनाइन्। यसअघि टस जितेर ब्याटिङ गरेको मध्यमाञ्चलले 10 ओभरमा 4 विकेट गुमाएर 57 रन जोडेको थियो। फाइनल खेल भोलि हुनेछ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। मुख्य दलसँग परामर्शपछि राष्ट्रपति भण्डारीबाट एक साताको समय सीमासहित सहमतीय सरकार गठन गर्न दलहरूलाई आह्वान, बाधा अड्काउ फुकाउने आदेश पनि जारी। डाक्टर गोविन्द केसीको 16 दिन लामो अनसन समाप्त, सहमति कार्यान्वयन नभएसम्म दबावका लागि आन्दोलन जारी राख्ने केसीको भनाई। अविरल वर्षापछि आएको बाढीले बगाएर विभिन्न स्थानमा 3 जनाको मृत्यु, 6 जना बेपत्ता, भोलिसम्म वर्षा जारी रहने। अफगानिस्तानमा हिंसामा परी हताहती हुने बालबालिकाको संख्या डरलाग्दो ढंगले बढेको भन्दै संयुक्त राष्ट्रसंघद्वारा चिन्ता व्यक्त। र महिला राष्ट्रिय छनौट क्रिकेटको उपाधिका लागि एपीएफ र पूर्वाञ्चल भिड्ने, नेपाली क्रिकेट क्षेत्रको विवादबारे बुझ्न आइसिसीको टोली काठमाडौँमा। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी बासु र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।